तिमीलाई थाहा छैन के अरे दुईचोटि प्यारिटी लाउँदाखेरि माइनस आउँछ भनेर थाहा छैन?
ल खै भिडियो ओपन गरौँ नि त।
त्यही हो।
ल भिडियो ओपन गरौँ नि त।
ए भिडियो के ओपन गर्ने यार, भोलि यार भोलि।
त्यसो भने भोलि नै कुरा गरौँ ल, म लागेँ।
यो मान्छे काम छैन यार, कहाँ लाग्यो?
अनि खै
सुन न सुन, मैले भन्ने कुरा।
ल के भन्नु त, ल भन्नु।
फेरि रेकर्ड गरेँ।
ए रेकर्ड किन गराए यार?
भन्नु नि त भन्नु।
त्यो के भन्छ, तिमीले कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि होइन एउटा रिजल्ट आउँछ होइन, अब त्यो रिजल्ट भोलि पनि आउँछ भनेर तिमी जुन ढुक्क हुन्छौ नि, त्यो ढुक्क हुने कारण के छ? त्यो किन होइन?
म त कहिले ढुक्क हुँदिनँ त्यसमा म 100% म ढुक्क हुँदिनँ। अब भोलि यस्तो हुन्छ तपाईँको जस्तै
ए बाबा, तिमी भन्नाले म स्पेसिफिकली तिमीलाई तिम्रो कुरा गरेँ होइन, हाम्रो यो साइन्टिफिक कम्युनिटीमा जस्तै अब के भन्छ, ल हिजो इस्टबाट घाम उदाएको थियो, अब भोलि पनि इस्टबाटै घाम उदाउँछ भन्ने जुन उयो छ नि, अथवा फिजिकल ल चाहिँ भायोलेट हुँदैन भन्ने कुरा छ नि होइन, त्यो कुरामा कसरी हामीले उयो हुने, ढुक्क हुने?
होइन, अब यस्तो हुन्छ, अब त्यो त सिचुएसन अब कन्डिसन के छ त्यसमा डिपेन्ड हुन्छ नि। जस्तै अब तपाईँको आज जुन एक्सपेरिमेन्ट गर्दाखेरि जुन रिजल्ट आयो भोलि त्यही आउँछ भन्ने त भन्न सकिँदैन, किन भन्दाखेरि भोलिको अब इन्भाइरोमेन्ट कुरा आउँछ, इन्स्ट्रुमेन्टको।
ल कहाँ यार, त्यही थ्योरी भन्नाले पनि जेनरली जुन थ्योरीले अब जस्तै for example Planck's law of radiation तिम्रो भायोलेट हुन्छ त, अनि त्यो के अरे इनपुट अनुसार आउटपुट डिफ्रेन्ट होला, तर अब यो मेसिनमा होइन के अरे जस्तै फर इक्जाम्पल एउटा अफ स्विच भएको सर्किटमा तिमीले करेन्ट पास गर्न सक्दैनौ, एउटा सर्किटमा पास गर्न सक्दैनौ भन्नेमा अर्कोमा पनि त मिल्दैन नि त्यो गर्न होइन। त्यो जुन भन्ने कुरा छ नि त्योलाई कसरी हामीले स्योर मान्ने? आज जस्तै त्यो कुनै पनि एक्सपेरिमेन्ट उयो गर्न के अरे कुनै पनि थ्योरी भ्यालिड हुनको लागि त्यसबाट त्यसलाई टेस्ट गरेको जुन थ्योरी छ, अब्जर्भेसन छ, त्यो अब्जर्भेसन युनिभर्सल्ली एप्लाई हुनु पऱ्यो भन्ने जुन आइडिया छ नि होइन, नत्र त साइन्स कामै गर्दैन नि होइन।
अब
हो त्यो आइडिया चाहिँ कसरी तिमीले उयो गर्छौ, त्यसलाई कसरी के भन्छ जस्टिफाई गर्छौ?
अब त्यो त जस्टिफाई गर्नको लागि त एक्सपेरिमेन्ट इभिडेन्टहरू दिनु पर्यो नि।
त्यो दिएर पनि त्यो भोलि पनि लागु हुन्छ भन्ने के ग्यारेन्टी छ?
त्यो त भोलि मरिन्छ कि बाँचिन्छ भन्ने कुरा त आज डिसिजन लिन सकिँदैन कि, तर त्यो एउटा प्रिडिक्सन अथवा
बाबा भोलि मरि त्यस्तो ट्रिभियल कुरामा नजाउँ न। मैले आज गरेको
यस्तो क्या, अब जस्तै मेरो थ्योरीले जस मैले जुन लजिक दिन कतिसम्म सक्छु त्यसमा डिपेन्ड हुन्छ नि। जस्तै अब मेरो थ्योरी ल मैले एउटा रिजल्ट
कस्तो यार, होइन तिम्रो थ्योरी तिम्रो लजिकमा होइन, तिम्रो अब्जर्भेसनमा डिपेन्ड हुन्छ नि यार। तिम्रो थ्योरीलाई तिम्रो त्यो अब्जर्भेसनले, कुनै पनि एउटा अब्जर्भेसनले होइन एक्सपेरिमेन्टले भेरिफाई गरेछ भने त्यो एक्सपेरिमेन्टल भेरिफिकेसन भयो कि भएन त्यो थ्योरीको?
एक्सपेरिमेन्टल।
हो, तर त्यो थ्योरी अब भोलि पनि त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ जुन भन्छौँ नि, नत्र त अनि त्यही त अनि बेसिस साइन्सको होइन। हो, त्यो नै भोलि हुन्छ भन्ने ग्यारेन्टी के छ भने क्या मैले
त्यो त छैन,
आज जुन अब्जर्भेसन हो
त्यो ग्यारेन्टी हुँदैन। त्यो त जस्तै अब त्यो कन्डिसन त अब हामीले जुन आइन्स्टाइनकै कुरा गर्ने भने नि आइन्स्टाइनले पहिला क्वान्टम जुन हाम्रो मेकानिक्सलाई उसले पनि त यो साइन्स होइन भनेर उसले भन्दै गयो, तर पछाडि जुन समय पछाडि अब समयमा रियालिटी बुझ्दै गएपछि ए यो पो रहेछ भन्ने कुरा अब माथि त त्यो थाहा भयो होइन। पहिला त त्यो होइन होला, त्यो प्रोबाबिलिटी भन्ने कुरा त साइन्स हुँदैन भन्ने कुरा गर्यो। अब त्यो त्यस्तै हो क्या।
त्यसले त त्यतिखेर एक्सपेरिमेन्टल रिजल्ट आएको थिएन, त्यतिखेर त्यो भन्न पायो क्या होइन।
उम्, उम्,
तर एक्सपेरिमेन्टल रिजल्ट आइसक्दा पनि त्यसको के अरे त्यो अवस्था हुँदा पनि तिमीले भोलि पनि त्यो एक्सपेरिमेन्टल रिजल्ट हामीले भेरिफाई गर्न पाउँछौँ सक्छौँ भन्ने जुन आश त्यो छ नि, आश अथवा त्यो त फेथ मात्रै हो नि, त्यो त त्यो जुन प्रिसपोजिसन छ नि, त्यो प्रिसपोजिसन चाहिँ भोलि पनि भ्यालिड हुन्छ भन्ने के ग्यारेन्टी छ क्या?
उम्, उम्,
कसरी तिमीले त्यो ग्यारेन्टी छैन भने तिमी किन त्यो साइन्स त खतम भइगयो नि। बुझेनौ?
अब यसमा चाहिँ मेरो के छ भन्दाखेरि जे होस् अब यस्तो हो, अब सकेसम्मको अब लजिकल प्रुफ चाहिँ दिनुपर्ने हुन्छ होइन अब यो सबैलाई।
त्यो ल त्यही त्यसमै त क्वेसन आइरहेछ त नि, तिमीले जुन भनिरहेछ नि यसमै क्वेसन अराइज भइरहेछ क्या। त्यो यस्तो त्यो त्यो त्यसले के भन्छ भोलिको अब्जर्भेसनलाई पनि ग्यारेन्टी गर्छ भन्ने कुरो के छ त्यहाँ?
त्यो त छैन।
अनि त्यो त अनि यो त के भन्छ साइन्सको बेसै उडो नि त, अनि किन साइन्स पढाए?
अब त्यो
यो त यो तिमीले मानेको कुरा हो नि। आज मैले जुन एक्सपेरिमेन्ट ल्याबमा गरिरहेको छु भोलि पनि त्यो हुन्छ भन्ने तिम्रो फेथ होइन, त्यो बिलिफ होइन।
त्यो यस्तो
अनि साइन्स पनि त हेर त फेथमा टिकेको छैन त नि।
त्योतिर न अब त्यो जति कुरा गरे पनि अब त्यो टुङ्गिँदैन कि त्योतिर अब नजाउँ।
अनि किन रिलिजनलाई गाली गरिरहेको छ तिमीले?
अब त्यो
त्यो पनि फेद त नि कसै न कसैको।
त्यो यार
भन भन खोइ
त्यस्तै हो नि कुरा।
के छ आन्सर?
एब्स्ट्र्याक्ट एब्स्ट्र्याक्ट लेखिसक्यो क्या त्यसकै।
कहाँ छैन।
मैले सर यार जहिले पनि यो एब्स्ट्र्याक्ट ननिकाल्ने काम नगरे यार, अब यो टर्म पेपर आएपछि मात्र गर क्या, ए भइसक्यो। कहिले कहिले टर्म पेपर।
संसारमा साइन्सकै ग्यारेन्टी रहन्छ यार, अब अरू कुरो त कुरै छोडिदिउँ। सागर
होइन यस्तो हो, अब जहाँसम्म बुझ्न सकिन्छ र जहाँसम्म गर्न सकिन्छ, अब भोलि अब रियालिटी हो कि होइन भन्ने कुरा पनि त अब
होइन, तिम्रो बुझाइ नै सही हो भनेर त कसरी भन्न सक्यो नि त नि? त्यो भन्न नसकेपछि त तिम्रो बुझाइ सही हो भन्ने कुरा कसरी तिमीले इस्टाब्लिस गर्न सक्यौ त? त्यो त गर्न सकेन नि। तिमीले नबुझ्नु बुझ्नु तिमीले गलत बुझिरहेछ भनेर कसरी डिटरमाइन गर्छौ?
सागर सरलाई सोध्नु न अब क्वेसन, मलाई त पुग्यो।
मलाई केही छैन, मलाई केही भन्दैन यार। आन्सर नै एन्सर त्यो। म त रिलिजियस पनि मान्ने, साइन्स पनि मान्ने हो क्या हामी त।
ल छुटौँ त्यसो भने, म यो टाइपिङ गरेर सुत्छु।
ए आन्सर टाइप नगर यार,
के यो टाइम छैन यार।
जो एब्स्ट्र्याक्ट लेखेर के हुँदैन क्या आन्सर। डाटा खोइ, डाटा भन्ने
निकाल्नुपर्छ
डाटा छैन भने भाटा छैन।
सर खोइ, सर को चाहियो त, सर खोइ। थ्योरी नमिलेपछि इक्जामै हुँदैन।
हेर म पुरा एउटा अब यहाँ एउटा थ्योरी पड्काइहाल्छु है केटा हो।
ल यार आधी घन्टा पढ्छौ, त्यसपछि 12 बजी छुट्नुपर्छ।
पड्काउँ? ओ ल पड्काउँ है त। अनि अजेन्द्रले के इन्स्टाग्राम खोल्न लाग्यो क्या?
होइन सर इन्स्टाग्राम नखोल, तिमीले के के देखाउला, भिडियो चाहिँ अफ गर अनि खोल।
ए, मलाई के ठान्नु भएको छ यार?
के ठान्ने भन्ने कुरा नआउनु कि त्यो भिडियो अन छ कि अफ गर अनि भन्छु भन्ने पनि तिमीलाई अप्ठ्यारो पर्छ।
यो पेन्गुइनको चल्लाहरू कहाँबाट आएछ?
पेन्गुइन।
उसको एन्सर मसँग छ क्या।
ल भन त्यसो भए।
ल ल जेनोफोबिया अरे मान्छेले। ल भनिहाल है त। हेर, यदि केही कुराको कारण छैन भने होइन, भनेपछि त्यो लास्टमा त्यो एक्जियमको कारण छैन, यो प्रिन्सिपल अफ इन्डक्सन जुन हामीले यो इन्टुइटिभली भोलि आजको एक्सपेरिमेन्ट भोलि पनि के अरे देखा पर्छ भन्ने कुरो जुन फेथ छ नि होइन, हो त्यो भने पनि
बिलिभ फेथ जे भने पनि एउटै हो ल।
त्यो छ भने त्यसको कुनै पनि कारण त छैन होइन। अब हेर, कुनै पनि कारण छैन भने त्यो हुन्छ भन्ने कारण छैन भने त्यो हुँदैन भन्ने कारण पनि त छ नि, कारण छैन नि होइन
कारण छैन भने अकारण छैन।
भने त्यसको कारण छैन भने यो ल एक्स हुने कारण छैन भने त्यसो भए त वाइ पनि त हुनसक्छ नि होइन, जे पनि हुनसक्छ नि होइन।
ओ यो सर यो एक्सआरडी गर्दाखेरि यो पिकनेसको आधारमा चाहिँ पत्ता लगाइन्छ भनेको होइन तपाईँले अस्ति?
त्यो थिकनेसको आधारमा क्या त धेरैवटा त्यो एक्सआरडीको धेरैवटा पिक आउँछ क्या त, धेरैवटा पिकमा चाहिँ कुन चाहिँ पिक धेरै छ त्यही चाहिँ मेटेरियल धेरै पाउँछ क्या।
ए सल्फरको हो यो
एक्सआरडी भन्दा पनि उसको हेर न, मोर्स लको हेर त, के धीरज भन्ने छ अजेन्द्र, मोर्स लको हेर न, तिम्रो मोर्स लमा बेसिस हो क्या यो सबै एक्सआरडी भनेको।
मस ल कहाँ यहाँ मसला हान्नु,
अर्को ट्याबमा हान न यार।
मसला, के हो मसला?
त्यसले तिम्रो एटोमिक नम्बर दिन्छ क्या त्यसले ग्राफ।
मसला भन्नु होइन,
ए मसला हो कि मसला हो?
मसलाको एक्सआरडी गर न।
एमओएस हो, एमओएस मसला होइन।
ए यो मान्छेले के गर्नु थाल्यो यार फेरि,
ए
यो अफ गरेर त म एउटा साइडको नाम भन्ने तिमी जाऊ क्या त्यहाँ।
केटाहरूले के
अफ त गर।
मलाई के खतमै मान्छे सोचेको छ क्या हो?
सोच्नु परेन। मसला
धीरज कति कहाँ पुगेको थियो नि ल, कुनै पनि लजिक हुँदैन, एक्स हुँदैन भने वाइ त हुन्छ नि भन्ने पुगेको थियो त्यहाँ ल।
यो मसला भनेको यही होइन,
त्यो यो मसला, यो मुर्सला
हो त्यस्तो ग्राफ आउँछ
यो मसलाको आधारमा डिटेक्ट हुन्छ र
हो यो?
भनेको एटोमिक नम्बरको आधारमा डिटेक्ट हुन्छ कि यो मेटेरियल छ कि छैन भनेर हेर्छ क्या त्यहाँ।
ए यो त मुर्सला हो त नि, यो मुर्सला त ऊ त्यसको हो नि यार,
मुर्स ल चाहिँ हो,
मोर्स ल
मुर्स ल,
त्यो ट्रान्जिस्टर डेन्सिटीको कुरा आयो नि।
ए मोर्स होइन, मोर्स ल हो, मोर्स ल
मुर्स ल आइरहेको छ यार, के हो?
ए मुर्सला होइन होला।
त्यस्तो होइन, अर्को पिकवाला ग्राफ आउँछ क्या, त्यो एटोमिक नम्बरवाला ग्राफ आउँछ क्या त्यसमा हेर त।
मैले बुझेँ, त्यो पहिला हामी सोलिड स्टेटमा पढाएको थियो नि मसला, त्यही भनेको होइन।
त्यस्तो
एमओ होइन, यो स्पेलिङ अर्कै छ क्या, एमओएसई के के छ?
केमिस्ट्रीमा के केमिस्ट्री
एमओएसई होला, मोजली ल, मोस्ली, मोज चाहिँ हो,
मोस्टली होला हौ।
मोजली चाहिँ हो क्या, मोजली ल होइन।
त्यो एटोमिक नम्बर दिन्छु। धेरै एक्स छैन भने वाइ हुन्छ भन्दै थियो, भन त अनि बाँकी।
यो
अब एक्सको कुनै कारण छैन भने के हो यो? ए यो त हामीले केमिस्ट्रीमा कि कहाँ पढाएको
मोजली ल
हो केमिस्ट्रीमै हो।
त्यो के भन्छ निमे के अरे यो एलिमेन्टको टेबलहरू होइन?
हो यसमा तिम्रो आयो भने कपर छ, आएन भने कपर छैन।
त्यसको पो त आएन, आयो भने कपर छ, आएन भने खपर छ।
केटाहरू के भन्छ भन्छ
आयो भने कपर छ, आएन भने खपर छ। त्यही हो। अब हेर है, यो एक्सको कारण छैन भने होइन, यो वाइको कारण पनि छैन। ए एक्सको केही कारण छैन भने
होइन। पहिला सर यस्तो क्या, एक्सआरडीको बारेमा, एक्सआरडी पछाडि चाहिँ म यो मसला लाउनु पर्यो नि त होइन, यो मसला पछाडि
त्यो त सरलाई सोध्नु पऱ्यो नि,
होइन, पहिला त अनि मसलाको बारेमा एक्सआरडी त्यसमा डिपेन्ड भएपछि मसला लेख्नु परेन पहिला।
त्यस पछाडि चाहिँ एक्सआरडी लेख्नु पर्यो होइन। यो मसला भनेको
नत्र पहिला एक्सआरडी टेक्निक यो एक्सआरडी टेक्निक यो भन, अनि त्यस this is dependent on Moseley law भन, त्यस्तो गर्दा पनि हुन्छ।
एक्सआरडी बनाए, XRD पहिला गर्यो अनि त्यस पछाडि म कुरा त एउटै हो।
सरलाई सोध्नु पऱ्यो।
त्यसैभित्र क्या, त्यसैभित्र मसला भन।
यसमा यो XRD चाहिँ यसमा डिपेन्ड छ भनेर भन्नु पर्यो।
हो, कुरो बुझ्यौ अजिन्द्र यार? त्यति कुरो बुझ्दैन यार।
किनकि तिमीले XRD चाहिँ किन गर्ने भन्दा त त्यो एटोमिक नम्बर थाहा पाउनु त XRD गर्छ नि,
अनि कुन एटमिक नम्बर त्यसमा एबन्डेन्ट छ होइन, प्रिभ्यालेन्ट छ होइन, त्यो कुरो।
स्याम्पलमा प्रेजेन्ट छ। हो।
यो हेर्नु त, यो XRD को यो त ठिक छ नि होइन? ए एकछिन,
ए बबाल छ,
ए झकास।
केटाहरू यो धेरै हावा नै हान्दैछन् कि।
ए बिन्दास बिन्दास।
अनि सर तिमी सिधै एक्सेप्ट हुन्छ कि चिन्ता नगर्नु न, यो 50 मार्क्स झ्याप्प पाएको अनि ल
मोजली ल होइन हौ, यो XRD कहाँ हरायो यार फेरि।
भरे अन्त कपाल खोज्दाखेरि अर्को भेट्यो भने बाबा।
ल भोलि चाहिँ त्यो सरलाई बोलाउनु पर्छ ल।
कुन सरलाई? उदय सरलाई?
होइन, हाम्रो RKR सरलाई,
ए
किनकि क्यालकुलेसन त अब गर्नु पऱ्यो नि त, मेरो त थ्योरी त सकियो त नि पार्ट।
तपाईँ अहिले किन, तपाईँले किन हतार हो? हामीभन्दा पछाडि बुझाउनु पर्ने।
ए भाइ, यो इन्ट्रेस्टिङ छ नि त यार, हामीले त हामी त्यो बुझाउने कुरा त परको कुरो हो कि हामीले यो गर्न खोजेको।
भ्यायो भने अगाडि पनि बुझाइदिनु, अर्को गर्ने भन न, धीरज 2 वर्षमा त अर्को नयाँ आउँछ।
त्यो बेच्ने प्लानमा हुन्छ क्या एउटा टर्म पेपर?
होइन होइन, यो उयो पब्लिस गर्ने क्या यो, बुझेनौ? उयो बढाउनु परेन।
भयो भने त अगाडि पनि पब्लिस गरिदिनु अब
एक्सआरडीको राम्रो पेपर हेर्नु कहाँ जानु पर्यो? गुगल स्कलर जानु पर्यो नि त।
के को गुगल स्कलर यार, हामीले त रिसर्च गेट होइन के अरे सागर?
केटाहरूले
नजिस्काउन अजेन्द्रले हामीलाई बनाउन लाउने दुःख हामीलाई दिने हो कि भन्दै नभन।
मलाई गुगल स्कलरमा मलाई लगेन होइन, रिसर्च गेटमा।
ए रिसर्च गेट यार।
नजिस्काउ कि अजेन्द्रले दुःख हामीलाई दिने हो।
रिसर्च गेटमा मलाई लगेन होइन, ठिकै छ केटा हो।
यार कहाँ यार, हाम्रो भइसक्यो यार।
गुगल स्कलरबाट
रिसर्च गेट, हामी रिसर्च स्कलर हो। अजेन्द्र काम छैन त्यो के भन्छ त्यसलाई?
एक्स एन why पुगेको थियो कि धीरज, हामी त्यहीँको भन यार।
ए यो XY भन्दा भन्दै यो अजिन्द्र ए आइदिन्छ बिचमा। के
अन्त सर बरु त मसलाकै फोटो हाल्दैन, राम्रो थियो यार।
होइन, फोटो भन्दा पनि नि पहिला यो XRD को बारेमा चाहिँ एउटा इन्फर्मेटिभ एउटा पेपर चाहिँ खोज्नु पर्यो नि त आफूले।
ए आर्काइभमा खोज न यार।
आर्काइभ भन्ने कहाँबाट खोज्नु?
ए अनि त एक्सआरडीको तिमीले त्यस्तो पेपरै चाहिँदैन क्या यो टर्म पेपर गर्नलाई।
ए आर्काइभ त्यहाँ माथि ARXIV type गर न,
कहाँ अरे?
माथि त्यो सर्च बारमा त्यो ARXIV भनेर लेखा छ, XIV।
RXIV होइन,
अब त्यहाँ त्यो इन्टर भन्ने एउटा ठुलो ढ्याङ्ग्रे बटन होला, त्यो छ होइन। अब त्यहाँ त्यो छ नि यो ई प्रिन्ट अगाडिको जे आएको छ त्यसमा जाऊ,
कहाँनिर अरे यसमा?
होइन तल अब कस्तो मान्छेहरू कहाँ जान्छ यहाँ वेबसाइट हो त्यसमा त्यो सबै रेकर्ड गरेर मर्ने रहेछ यार यो सबै किन
यो
ए सर बन्द गर न यार।
यहाँ अब कहाँनिर पेपर खोज्नु? यहाँ
अब त्यहाँ ऊ त्यहाँ त्यहाँ फिजिक्स भनेको छ होइन, ए त्यहाँ सब्जेक्ट सर्च एन्ड ब्राउजेस भनेर छ नि त्यहाँ,
कहाँ फिजिक्स यहाँ छ।
ए माथि पनि छ नि हो त्यो बारमा। ओ त्यहाँ के गर भन्दाखेरि एउटा यहाँ अप्सन आउँछ क्या, अल हेड्स अरे अल होल्ड्स। हो त्यो एडभान्स गर त एकचोटि, एडभान्स गर न, एडभान्स।
एडभान्स
ए त्यहाँ एडभान्स सर्च हो त्यो, त्यहीँ आएको थियो त, हेल्पको साइडमा आएको थिएन।
हेल्पको साइडमा एडभान्स।
मान्छे बुढै रहेछ।
ए अनि सर्च गर्नु, सर्च गरेर ल XRD लेखा आइहाल्छ।
अब यहाँ के गर भन्दाखेरि त्यहाँ टाइटल छ नि, टाइटलमा एकचोटि क्लिक गर त अजिन्द्र।
त्यहाँ लेख न अब XRD भनेर लेखा आउँछ डाइरेक्ट। ल त्यो खोज्दै गर ल। अब हाम्रो कहाँ थियो भन्दाखेरि
हाम्रो रिसर्च गेट छ भन न धीरज। अच्छा अनि तिमी नै बनाऊ भोलि, धीरजकै काम एक घन्टा आउँछ।
आज रिसर्च गेट छ, आज रिसर्च गेट छ अरे,
भन्दै नभन उनीहरूलाई त्यस्तो कुरा।
मलाई पनि त्यो पेपर खोजेर पठाउन यार, यो मिनरलसँग सम्बन्धित।
हाम्रो त रिसर्च गेट छ भनेर।
धीरजले के के राखेको त्यो प्रायोरिटीमा?
कहाँ
फर्स्ट प्रायोरिटी त्यो सब्जेक्ट छ नि, इन्ट्रेस्टेड सब्जेक्ट भनेर
ए के टन्ने सुरुमा त क्वान्टम ग्राभिटी, कस्मोलोजी होइन, अनि क्वान्टम मेकानिक्सहरू अनि सबै कति धेरै राखे यार।
सब भन्दै क्या, सबको पेपर पठाउनु राखेको।
टन्ने भए आफूलाई मनपर्ने सबै हाल्ने। अनि कस्मोलोजीदेखि जेनरल
मेल पनि आउँछ नि त्यो टन्न आउँदो रहेछ नि टाइम टाइममा।
रिलेटिभिटीदेखि लिएर सबै, जेनरल
कहाँ छ? यिनीहरू हुन् पेपरहरू, यिनीहरू हुन्।
जबहरूको आउँदो रहेछ यार।
रिलेटिभिटीदेखि लिएर सबै
कहाँ छ पेपर? यिनीहरू हुन्।
तिनीहरू नै हुन्, तिनीहरू नै हुन्। त्यही खोज न अब तिमीलाई XRDमा अब कुन सुइटेबल छ त्यहाँ हेड पढ्दा होइन, अनि हेड पढेर अनि त्यो भित्रको अलिकति थाहा हुन्छ, त्यहाँ कन्टेन्ट एब्स्ट्र्याक्ट पढ, एब्स्ट्र्याक्ट पढेर थाहा हुन्छ क्या अजेन्द्र। बुझ्यौ?
ऊ के गरेछ, जिङ्कको रहेछ, कप्परको खोज न, कप्परको तिम्रो कप्पर हो नि।
कप्परको खोजेको अजेन्द्रले?
कप्परको अरू के के हो अजेन्द्र सर?
कपर अक्साइड अनि खै के के छ क्या।
त तपाईँलाई कन्ठस्थै हुनु पऱ्यो नि, भाइभामा त्यही सोध्ने हो।
अब यहाँ स्टडी गर्न बाँकी छ नि यार।
स्टडी त त्यस्तै हुँदैन सर, भाइभा दामी भइहाल्छ क्या, 50 मार्क्स छ कि। अस्ति हामी कसरी दिएको धीरज, त्यस्तै हो क्या, केही छैन क्या फरक। म्याम कि कोरोना लागेको सालको भन यस्तै हो।
फेरिक अक्साइड, कपर अक्साइड छैन नि क्या यार। एल्युमिनियम अक्साइड, एनोडको।
अनि सर कप्परको के केमा युज हुन्छ भन त भाइ, मैले सोधिदिन्छु ल तिमीलाई।
के अरे?
कप्परको युज के केमा हुन्छ भन त,
यहाँतिर धेरै ठाउँमा युज हुन्छ नि।
भन न कम्तीमा तिनवटा भन ल।
कपर टी बनाउन युज हुन्छ।
एउटा भयो,
अनि वायरहरू बनाउन युज हुन्छ।
अर्को
अनि त्यस्तै धेरै छ क्या।
भन न, तिनवटा त भन कम्तीमा।
अनि इन्डस्ट्री बनाउन युज हुन्छ।
युज इन इन्डस्ट्री त्यस्तो नि हुन्छ, इन्डस्ट्रीमा किन युज गर्छ त? तिम्रो त ठाउँमा किन कप्पर धेरै मात्रामा पाएको होला?
होइन, पाएको भन्दा नि अब थियो भन्ने कुरा हो, अब त्यो वास्तविकता छ कि छैन भन्ने कहाँ थाहा।
त्यता भाइभामा त सोध्छ नि पाएपछि त नि, तिमीलाई त्यो ठाउँमा पाउँछ नि त्यो किन लाग्यो कप्पर है?
त्यो पहिला चाहिँ अब हाम्रो बाजेहरूको पालामा चाहिँ एकजना मान्छे थियो अरे होइन, कामी, यो ब्ल्याक स्मिथ। त्यसले चाहिँ त्यहाँबाट पुरा यो उहरू बनाउँथ्यो अरे क्या, यो भाँडाकुँडाहरू। अनि कहाँदेखि ल्याउँछ भनेर कसैले सुनाएन अरे क्या, तर उसले देखाएको थियो अरे क्या। अनि त्यहाँबाट तामा झिक्दै उसले चाहिँ बनाउँथ्यो अरे क्या। अनि त्यो कुरा चाहिँ थियो। अब त्यो रियालिटी हो कि होइन भन्ने कुरो त अब यो एक्सपेरिमेन्ट गरेपछि थाहा हुन्छ।
कहाँ त्यो हो कि भन्ने होइन सर, निकाल्थ्यो नि भन्नु पर्यो नि यार।
होइन, अन्त अनि मैले सरसँग, विनय कुमार झासँग कुरा गरेको, उहाँले हुन त एउटा कपर चाहिँ एउटा नेचरमा चाहिँ एउटा रियलै पाइन्छ रहेछ, अनि अर्को चाहिँ ओरको रूपमा पाइन्छ रहेछ क्या। कपर रियलै भेटिन्छ रहेछ, कपरै भेटिन्छ रहेछ क्या। अनि अर्को चाहिँ ओरको रूपमा रहन्छ रहेछ।
अनि मैले गेस गरेँ, अब त्यो त्यतिखेर त अब सामान थिएन, ओरलाई कसरी एक्सट्र्याक्ट गर्ने त्यो कुरा त तिनीहरूलाई थाहा थिएन। अनि तिनीहरूले त्यसले चाहिँ मलाई मेरो एजम्सनमा त्यो मान्छेले चाहिँ डाइरेक्टली कपरै पाएको रहेछ त्यस्तो लाग्यो क्या। अनि त्यहाँ तलतिर चाहिँ एउटा फलाम खानी पनि छ, त्यो फलाम खानी भन्थ्यो। अनि त्यो फलाम खानीको चाहिँ त्यो फलामै हो भन्ने कुरा चाहिँ चुम्बकले पनि तान्ने क्या त्यो ढुङ्गालाई। अनि त्यो चाहिँ त्यहाँनिर आएको छ होइन, त्यो चाहिँ मसँग छैन अहिले त्यो ढुङ्गा।
त्यो पहिला एउटा काम के गर भन्दा तिमीले होइन, त्यो कप्पर डिटेक्सन गर्ने एउटा सेन्सर जस्तो हुन्छ क्या,
अँ अँ
हो त्यो किन क्या, बुझ्यौ? त्यो एकचोटि दाम हेर कति कति छ होइन, त्यो किनेर तिमीले त्यहाँ स्क्यानिङ गर्न,
तर सदार जति पायो भने किनिदिइहाल्छ सर यार, हामी जस्तो होइन नि धीरज।
त्यहाँ स्क्यानिङ गर्न मिल्छ होला।
होइन होइन, तपाईँको होइन XRD गरेपछि देखिहालिन्छ नि, किन र।
मेटल स्क्यानर, मेटल डिटेक्टर भनौँ न। यहाँनिर पनि बाटो छ नि यार, XRD फ्रीमा गराइदिन्छ अरे सरले, बाटो छ नि साथी।
अनि स्याम्पल त अनि त्यो पुरै एरियाको स्याम्पल लिनु पऱ्यो नि।
बाटो र लाटोको कुरा त भएन कि साथी हो।
सर अब त्यस्तो नि होइन सर,
XRD for copper हान्दा पो छिटो आउँछ।
कप्पर XRD लेख न, के को XRD for copper, copper XRD,
कसो अरे?
फेरि कप्परबाट XRD बन्दैन भन्दा होला।
कप्परबाट खप्पर बन्छ। ल मैले के भनिरहेको थिएँ भन्दाखेरि if X has no reason होइन, and if Y has no reason होइन, then there is no reason why there cannot be Y instead of X होइन।
XRD गर्न त गोल्ड युज गर्छ होइन। भनेको finite, there are finite number of no reason.
होइन, सपोज कुनै पनि कुराको रिजन छैन भने आखिरमा इभेन्चुअल्ली होइन, कुनै पनि कुराको रिजन छैन भने अथवा नथिङको पनि रिजनै छैन भने होइन, जे पनि त हुन पायो नि। हुनाले यो हुन्छ, यो के अरे यो छ भन्दैमा के अरे यो छ त्यो छ यही हुनुपर्छ त्यही हुनुपर्छ भन्नु त मिलेन होइन, किनकि कारणै छैन। Why is it, अब एक्सको कारण छैन भने why X is more preferable than Y होइन त, सो रिजन छैन नि। हो, अब एक्सको पनि प्रिफरेन्स उत्तिकै छ, कुनै कारण छैन भने होइन, वाइको पनि प्रिफरेन्स उत्तिकै छ भने चाहिँ अब केहीको कारण छैन भने होइन, इन्क्लुडिङ नथिङ होइन, केहीको कारण छैन भने त्यहाँ त सबै कुराको प्रिफरेन्स उत्तिकै छ, छ कि नै? भनेपछि सबै कुरा हुन पायो नि त त्यहाँ होइन।
हो, पाउँछ पाउँछ, फिल्ड थ्योरी अनुसार पनि पाउँछ।
So if there is no के भन्छ reason to justify anything, then there is no reason to justify, then there is, you don't need reason to justify any other thing होइन। त्यही
रिजनले हेभी भएन त, ठिक छ।
भनेपछि तिमीले के अरे सिम्पल भाषामा त के भन्नु, त्यही भाषामा भनौँ न, तिमीले केही कुरा एक्जिस्ट गर्छ भन्ने जस्टिफाई गर्न सक्दैनौ भने होइन, त्यो कुरा को अर्को अर्थात् अर्कै केही कुरा पनि एक्जिस्ट गर्न सक्छ भन्ने कुरा पनि जस्टिफाई गर्न सकिन्छ नि होइन, त्यही कुरा हुनुपर्छ भन्ने त छैन।
छैन।
हो, भनेपछि अब यहाँबाट हेर है, यहाँबाट के पोसिबिलिटी भयो त भन्दाखेरि एक्स पनि हुने भयो र not x होइन, भन्नुको अर्थ जुन कुरा एक्स होइन, फर इक्जाम्पल why होइन, त्यो पनि हुन पायो, हो कि नै? अब एक्स भन्ने एउटा कुरो हो भने वाइ भनेको त केही अर्को कुरो हो नि त,
भेटिन हौ केटा हौ।
के एक्स why भेटेन?
एक्स भन्ने एउटा कुरो भने वाइ भनेको त not x हो नि त, कुनै पनि एक्स र वाइको कुरा गर्दा क्या हो। भनेपछि अब अघि नै भनिसकेँ, फेरि पनि एकचोटि रिपिट गर्छु, एक्सलाई जस्टिफाई गर्न सकिँदैन भने त्यसको नटलाई पनि त हामीले जस्टिफाई गर्नु परेन, नट एक्सलाई पनि जस्टिफाई गर्नु परेन। भनेपछि एक्स पनि एक्जिस्ट गर्न सक्छ इन्डिपेन्डेन्टली र वाइ पनि इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ हो। भनेपछि अब यो नट एक्सलाई मैले अब नेक्स्ट स्टेप चाहिँ के भन्दाखेरि नट एक्सलाई मैले एक्सको कम्प्लिमेन्ट लेख्न मिल्छ?
पाउँदैन होला।
किन पाउँदैन? जुन कुरा एक्स होइन त्यो कुरा एक्स कम्प्लिमेन्ट होइन।
एक्स कम्प्लिमेन्ट हो, तर त वाइ चाहिँ लेख्न पाइँदैन होला। वाइलाई चाहिँ एक्स कम्प्लिमेन्ट त्यो त जे पनि हुन सक्यो नि।
यस्तो जे पनि हुन्छ त्यही त भनिरहेको छु मैले। अब वाइलाई चाहिँ मैले set of everything that is not X मानिदिएँ क्या।
त्यस्तो पाएँ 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 पाएँ।
हो, भनेपछि एक्सले त्यसले के अरे वाइले त्यो नट एक्सलाई रिप्रेजेन्ट गर्यो। अब होइन अरू जे पनि हुनसक्छ होइन तिमीले भन्यौ, तर एक्स पनि त हुनसक्छ नि होइन।
पाएँ।
त्यसैले अब वाइलाई मैले सेट अफ त्यो everything that is not X नमान्दा पनि वाइलाई कम्प्लिमेन्ट त मान्न मिल्छ नि मैले। किन मान्न मिल्छ भन्दाखेरि कम्प्लिमेन्ट भनेको त not x हो नि त, एक्स होइन नि, एक्स बाहेकको कुराहरू हो नि। भनेपछि त वाइ पनि त एक्स बाहेकको कुरो हो नि त। भनेपछि वाइलाई मैले कम्प्लिमेन्ट मान्न पाएँ कि पाइनँ? हो, भनेपछि वाइ भनेको एक्सको कम्प्लिमेन्ट मान्नु पाएँ। अब एक्स र एक्सको कम्प्लिमेन्ट छ भनेपछि एक्स ट्रु हुँदा होइन, एक्स ट्रु हुँदा
why कम्प्लिमेन्ट फल्स भयो।
एक्स कम्प्लिमेन्ट फल्स भयो होइन। भनेपछि फल्स र ट्रु भनेको एक्जिस्टेन्स, फल्स भनेको एक्जिस्ट गर्दैन भन्ने
फल्स भनेको आउटसाइड अफ एक्जिस्टेन्स.
हो, एक्जिस्ट गर्दैन। अब एक्स ट्रु भनेपछि एक्स एक्जिस्ट गर्छ भने एक्स बार अथवा एक्स कम्प्लिमेन्ट चाहिँ के गर्छ, एक्जिस्ट गर्दैन होइन।
Outside of existence vanish भयो।
हो, भनेपछि एक्जिस्ट गर्दैन, not existence होइन। त्यसै गरी अथवा कम्प्लिमेन्ट अफ एक्जिस्टेन्स। अब त्यसै गरी एक्स ट्रु छ भने अथवा एक्स एक्जिस्ट गर्छ भने होइन, अनि के भन्छ यो एक्स बार एक्जिस्ट गर्छ भने अथवा ट्रु छ भने एक्स त फल्स भयो हो, एक्स त फल्स भयो। भनेपछि अब जसरी मैले एक्सलाई जस्टिफाई गर्छु त्यसरी नै एक्स बार पनि एक्जिस्ट गर्न पायो। भन्नुको अर्थ एक्स बार यदि not x हो भने एक्स बार त एक्स एक्जिस्ट नभएको कुरो हो नि त। X bar is the non existence of X, अनि इन्भर्सली अरू भाइस भर्सा भनौँ न, एक्स पनि के हो त एक्स बारको नन एक्जिस्टेन्स हो। भनेपछि अब एक्स पनि एक्जिस्ट गर्छ, एक्स बार पनि एक्जिस्ट गर्छ। भनेपछि एक्स एक्जिस्ट गर्दैन पनि र एक्स बार एक्जिस्ट गर्दैन पनि। भनेपछि कुनै पनि एक्स एक्जिस्ट गर्छ पनि गर्दैन पनि, र त्यसको नट अथवा त्यसको कम्प्लिमेन्ट एक्जिस्ट गर्छ पनि गर्दैन पनि, हो कि नै?
तर यसको रिजल्ट चाहिँ के थियो त?
यसको रिजल्ट के भयो भन्दाखेरि तिमीले जुन ओभरअल कुरा, ओभरअल जुन उयो मेटाफिजिक्स अफ मेटाफिजिक्स नभनौँ, सरी, त्यो logic of this existence, logic of existence, यो आइडियामा के छ भन्दाखेरि यो जुन यो के भन्छ नो रिजनलेसनेस छ नि होइन, हो कि नै हो?
कन्सेप्ट, logical concept.
यो रिजनलेसनेस केसँग करेस्पोन्ड गर्यो भन्दाखेरि कन्ट्राडिक्सनसँग करेस्पोन्ड गर्यो होइन। अनि त्यही everything is equals to nothing भन्ने कुरा जस्तोसँग करेस्पोन्ड गर्यो होइन। भनेपछि तिमीले केही नथिङबाट तिमीले समथिङ निकाल्ने कुरा भन्दा पनि एक स्टेप अगाडि के कुरा आयो भन्दाखेरि नथिङ नै एभ्रिथिङ हो अथवा एक्जिस्टेन्स नै नन एक्जिस्टेन्स हो भन्ने कुरा आयो क्या। त्यसैले किन यस्तो रिजन छैन भन्दाखेरि किनकि केही कुरो एक्जिस्ट गर्नु भनेकै एक्जिस्ट नगर्नु पनि रहेछ। त्यो भएपछि त तिमीले अब के भन्छ रिजन त चाहिएन नि त्यसको लागि, चाहियो त? हो, किनकि त्यो त तिमीले यो किन एक्जिस्ट गरेको भन्दाखेरि त त्यो एक्जिस्टै गरेको छैन भन्दा पनि त मिल्यो नि, होइन? हो, भनेपछि रिजन दिन रिजन छैन भन्ने कुरादेखि हामीले त्यो के यो एक्जिस्टेन्स नन एक्जिस्टेन्सको कुरासम्म पुग्न सकिन्छ र existence non existence conversely existence non एक्जिस्टेन्सदेखि हामीले यो रिजनलेसनेसको कुरासम्म पुग्न सकिन्छ। भनेपछि यो त एउटा के भयो, यो कस्तो भन्दाखेरि नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन त सेटिस्फाई भयो नि त यहाँ। हो, भन्नुको अर्थ यो जति पनि छ, जे कुरा छ एक्जिस्ट गरिरहेको होइन, त्यो कुरा एक्जिस्ट गरेको पनि छैन क्या, होइन? र त्यसैले त्यो केही अब अघि हामीले यसको कारण कि त्यसको कारण why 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 भनेको छ नि, त्यसको एन्सर छैन भन्ने कुरा गरेको थियौँ नि। हो, त्यसैले यसको यो रिजनहरू रिजनलेस के रिजन नभएको कारण यही हो क्या। यो एक्जिस्टेन्स नन एक्जिस्टेन्सको कन्ट्राडिक्सन अथवा डुवालिटी छ नि, हो त्यो हो क्या। भन्नुको अर्थ केही कुरो एक्जिस्ट गरिरहेछ त्यस्तो होइन कि एक्जिस्ट गरिरहेको छैन पनि क्या। अब यहाँबाट के कुरा आयो, यो त यो कस्तो कुरा, यो ग्रान्ड के भन्छ उयो थ्योरी अफ एभ्रिथिङ, बुझ्यौ? किन केही कुरा एक्जिस्ट गर्छ, किन के छ, सबै कुराको एन्सर क्या। किन केही कुरा एक्जिस्ट गरिरहेको छ, किन केही एक्जिस्टै गरिरहेको छैन नि त, होइन?
फिजिकल रियालिटीमा कसरी हेर्ने, भिजुअलाइज गर्ने त?
अब फिजिकल्ली यो लजिकल्ली भयो होइन। अब यसलाई मैले सुपर पोजिसनसँग एसोसिएट गरेको छु होइन। सुपर पोजिसनमा के हुन्छ भन्दाखेरि अब super position of for simplicity दुईवटा उयो मात्र कन्सिडर गरौँ होइन, त्यही एक्स why जस्तै spin up spin down consider गरौँ ल होइन।
हुन्छ।
हो, अब स्पिन अप भनेको त not spin down हो, कम्प्लिमेन्ट अफ स्पिन डाउन हो। र यो स्पेसमा त, यो स्पिनको स्पेसमा त अथवा यो सेटमा दुईवटा मात्रै एलिमेन्ट छ भनेपछि थर्ड एलिमेन्ट छैन भने एक्सले स्पिन अपले स्पिन डाउनलाई कम्प्लिमेन्ट गर्छ, स्पिन डाउनले स्पिन अपलाई कम्प्लिमेन्ट गर्छ, हो कि नै? कम्प्लिमेन्ट गर्नु भनेको कम्प्लिट बनाउनु हो नि त होइन। हो, अब त्यसै गरी त्यही अब एक्स र वाइलाई अब त्यही अहिलेको ए एक्स र वाइ अरे यो स्पिन अप र स्पिन डाउनलाई त्यही एक्स वाइको लजिकमा लग न, के आउँछ त अनि? यो सुपर पोजिसन भनेको के हो त? यो सुपर पोजिसन कन्ट्राडिक्सन आउँछ, देखिन्छ एक्स पनि हो, के अरे स्पिन अप पनि छ, स्पिन डाउन पनि छ, दुवै छैन पनि।
तर सुपरपोजिसन स्टेज त कोल्याप्स हुन्छ नि धेरै मेजरमेन्ट गर्दा त। अनि
अनि मेजरमेन्ट गर्दा त तिमीले एउटा पर्टिकुलर आइगन भ्यालु भन्छ नि रियल होइन, हो
हो केटा हो, मेरो पनि भेटाएन यार।
हो त्यो मात्रै अब्जर्भ गर्छौ नि त। भनेपछि तिमीले अब्जर्भ गर्दाखेरि त एक्स र एक्सको कम्प्लिमेन्ट दुवै त मेजर गर्दैनौ होइन, एउटा मात्रै मेजर गर्छौ, किनकि रियालिटी भनेको त त्यही एउटा पर्टिकुलर स्टेट हो नि त। तिमीले एउटा पर्टिकुलर स्टेट मात्रै एज्युम गर्न सक्छौ नि त होइन।
अब्जर्भ गर्न सकिन्छ एकचोटिमा।
हो हो, अब त्यही भएको तिमी त्यो अब्जर्भेसन भएपछि एक्सले त अथवा स्पिन अपले त स्पिन अप मात्र अब्जर्भ गर्ने भयो होइन, स्पिन डाउन त अब्जर्भ गर्दैन स्पिन अपले, किनकि स्पिन अपले स्पिन डाउन अब्जर्भ गर्नु भनेको त स्पिन अप स्पिन डाउन हुनु हो, त्यो त हुँदैन।
हुँदैन
हो, त्यसैले त्यो कुरा नभएको तिमीले त्यो चाहिँ क्लासिकलमा त्यसरी कन्भर्ट हुन्छ, त्यसरी कोल्याप्स हुन्छ होइन। त्यही भनेको जस्तै दुईवटा बबल छ भने यो एउटा ठुलो बबल छ, यो बबलको दुईवटा पार्ट छ भने एउटा ब्लू पार्ट एउटा रेड पार्ट छ भने होइन, अब कि त तिमी ब्लू पार्ट हुन्छौ कि त रेड पार्ट हुन्छौ, मा इन्टर गर्छौ होइन।
भनेको रियल वर्ल्डमा।
अब तिमी रेड पार्टमा इन्टर गरेको छौ भने तिमी ब्लू पार्टमा त इन्टर गरेको छैनौ नि होइन, त्यो सेक्सनमा त छैनौ।